नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। काठमाडौँ महानगरपालिका महानगर घोषणा भएको 25 वर्ष पुगेछ। 25 वर्ष पुगेको उपलक्ष्यमा महानगरले एउटा कार्यक्रम पनि गर्यो, नयाँ प्रतिबद्धता घोषणा के के गर्यो, तर देशको राजधानी काठमाडौँका मेयरले आफू मेयर भए यो यो गर्छु भनेर 2 वर्ष अगाडि गरेको बाचा स्मरण गराउन चाहन्छु। यो पोस्टर जनताले बनाएका होइनन्, महानगरका आजका निर्वाचित मेयरले भोट माग्न आफैले जानेर बुझेर सोचेर तयार पारेका हुन्, छापेका हुन् र बकाइदा शानले बाँडेका हुन्। यो कुनै मजाक होइन, एउटा जिम्मेवार पार्टीको उम्मेदवारले दुई हात जोडेर गरेको बाचा हो। मैले जिते भने यो काम गर्छु भनेर सार्वजनिक घोषणा गरेका हुन्। यहाँ के के भनिएका छन् सुन्नुहोस् है। नेपाल भाषालाई कामकाजको भाषा बनाइने, मासिक सुरक्षा भत्ता 5000 बनाइने, घर घरमा अचम्मको सियो गजबको चुलो कार्यक्रम गर्ने, सही समय सही ठाउँ, नो ट्राफिक जाम, महानगर झिलिक्क, घर घर टिलिक्क, जन्जाल मुक्त सञ्जाल, clean the city, no mask city, hello mayor, अपाङ्ग मैत्री र ज्येष्ठ नागरिक पार्क, 24 घण्टा जीवन्त सहर। 25औं महानगर दिवसको अवसरमा काठमाडौँ महानगरका मेयरलाई चुनाव लड्दा जनतालाई गरेको बाचा यो कार्यक्रममा सम्झाइसकिएको छ। आज तेस्रो पटक फेरि सम्झाउने कोसिस गरिरहेको छु। यो छापिएको बाचा बाहेक अन्य बाचा पनि सुन्नुहोला है। भन्नुभएको छ, मैले जितेको 101 दिनभित्र काठमाडौँलाई विश्वकै नमुना सहर बनाइदिन्छु, बाटोघाटो चिल्लो बनाउने मात्र होइन, मोनोरेल र मेट्रो रेल चलाइदिन्छु, काठमाडौँलाई पुरै स्मार्ट सिटी बनाइदिन्छु। 2 वर्ष भयो, आफैले बोलेको एउटा पनि बाचा पुरा नहुँदा मेयर साहबलाई कहीँ कतै अप्ठ्यारो लागेको देखिँदैन। र आफ्नो दलको नेताले यति ठुलो झुटो बोल्दा उक्त दलका एकजनाले पनि विद्यासुन्दरजीलाई सार्वजनिक समारोहमा प्रश्न गरेका छैनन्। कथम कदाचित कसैले झुक्किएर प्रश्न गरिहाले मेयर साहबको जवाफ यस्तो हुन्छ आचेल, बाटोको धुलो महानगरले साफ गर्ने होइन, सडक विभागले गर्ने हो, तार महानगरले होइन, प्राधिकरणको काम हो, स्मार्ट सिटी सम्भव छैन। भोट माग्न मात्र बोलिएको झुटले मेयर साहब र मेयर साहबलाई उम्मेदवार बनाउने दललाई केही फरक परेको छैन। सामाजिक सञ्जालमा विरोध गर्नुहोस्, मेयर साहब फेसबुक हेर्नुहुन्न, पत्र पत्रिकामा लेख लेख्नुहोस्, मेयर साहब पत्रिका पढ्नुहुन्न, रेडियोमा बोल्नुहोस्, मेयर साहब रेडियो सुन्नुहुन्न, टिभी हेर्नुहुन्न। कस्तो आपत! लत्रिएका गुजुल्टो परेका तारहरू यथावत छन्। हिलो धुलो र खाल्डो बारे त भन्नै परेन। खुल्ला अपाङ्ग मैत्री ज्येष्ठ नागरिक पार्कको कुरा छोडौँ, मान्छे हिँड्ने फुटपाथ समेत मिचिएका छन्। सहरको बीचमा रहेको टुडीखेल मिचिएर मिनी टुडीखेल होइन, माइक्रो टुडीखेल भइसक्यो। अस्थायी बस पार्क भन्दै स्थायी बस पार्क बनेको छ। अनधिकृत पसल छन्, पार्किङ छन्। ऐतिहासिक, पौराणिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वको टुडीखेल भाडा उठाएर खाने ठाउँ भयो। नयाँ पार्कको त कुरै छाडौँ, भएको जोगाउन अकुपाई टुडीखेल अभियान सञ्चालन गरी हप्तै पछि दबाब दिन परिरहेको छ। हो, बोलेका सबै कुरा पुरा गर्न सकिन्न, तर एउटा त पुरा हुनु पर्यो नि। ठिक छ, एउटा पनि पुरा गर्न सकिएन रे, कि त्यसका लागि जनतासँग कारणसहित फेरि जोडिनु पर्दैन? दुई हात जोडेर म यो यो गर्छु, मलाई भोट दिनुहोस् भनेर जनतालाई भनेको पोस्टर सहरभरि छापेर चुनाव जितेर झन्डै करोडको गाडी चलेर सुई सुई चल्दिने, कम्तीमा पनि बाचाहरू पुरा गर्न नसकेको अथवा सकिरहेको छैन। 101 होइन, 750 भन्दा बढी दिन बित्यो भने जस्तो नहुने रहेछ। पुराना बाचा पुरा गर्न नसकेकोमा मलाई माफी दिनुहोस्। अब चाहिँ यो यो गर्छु र यी बाचा चाहिँ पहिलाको जस्तो हुँदैनन्, पुरा हुन्छन् भन्नु त पर्यो नि। यस्तो आनन्द पनि हुन्छ र काहीँ? महानगर दिवसको प्रसङ्ग पारेर देशको राजधानीका मेयरज्यूलाई चुनावी बाचा सम्झाएको मात्र हो। यसै गरी देशैभरिका मेयरज्यूहरूले चुनावमा गरेको बाचा फर्केर हेर्न जरुरी छ। उपायविहीन भएर जनताको करबाट प्राप्त गाडी लगायतका सुविधा लिएर पदासीन हुनु भनेको जनतालाई ठुलो धोका दिनु हो। पार्किङको व्यवस्था गर्नु छैन, फोहोरको व्यवस्था गर्नु छैन, तारहरूको गन्जागोल मिलाउनु छैन, सार्वजनिक शौचालयहरू बनाउनु छैन, जाम हटाउनु छैन, सडक पेटी खुल्ला गर्नु छैन, खुल्ला ठाउँ र पार्कहरू बनाउनु छैन, सार्वजनिक सवारी भरपर्दो बनाउनु छैन, सम्पदा क्षेत्रलाई सवारी मुक्त बनाउनु छैन, कुरूप देखिएका होर्डिङ बोर्डहरू हटाउनु छैन, ट्याक्सी व्यवस्थित गर्नु छैन, बाटो बाटोमा थुपारिएका निर्माण सामग्रीको व्यवस्था मिलाउनु छैन, ट्राफिक लाइट एउटा राख्नु छैन, धुलो मैलो हिलोबाट मुक्त हुने उपाय निकाल्नु छैन, ढल खानेपानी, टेलिफोन, विद्युत, इन्टरनेटका तार अन्डरग्राउन्ड गर्नु छैन, साइकल चालकदेखि अपाङ्ग मैत्री सडकबारे सोच्नु छैन, पैदल यात्रीको सुरक्षाबारे ध्यान दिनु छैन, यी र यस्ता कैयौँ काम गर्नु छैन। 80 लाखको गाडीमा चढेर कसरी हिँड्न सकेको होला? अनि आज त 1 गते यी सारा काम गर्दै नगर्दा पनि जनताले बुझाएको करबाट तपाईँको खातामा स्वाट्टै तलब आयो है, महिनाभरि खर्च गर्ने पुग्ने गरी। महानगर 25 वर्ष पुगेको उपलक्ष्यमा तथा महानगर दिवसको उपलक्ष्यमा दुखी जनताहरूको तर्फबाट धेरै शुभकामना। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्छौँ। फलोअप विषय पनि एउटा छ, समयले कतिको साथ दिन्छ, तर एउटा विद्यालय सम्बन्धी विशेष रिपोर्ट हामीले सिन्धुपाल्चोक पुगेर तयार पारेका छौँ, जहाँ विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन मिलेर भवन निर्माण गर्नुपर्ने कानुनी व्यवस्थालाई मिचेर विद्यालय व्यवस्थापन समितिकी अध्यक्षका श्रीमानलाई जिम्मा दिइएको छ, जहाँ 11 लाख रुपियाँ विद्यालयले बचत गर्नुपर्नेमा त्यो 11 लाख कता हरायो थाहा छैन, उल्टो 5 लाख रुपियाँ तिर्नुपर्ने देखिएको छ। यो अनियमितताको स्थलगत रिपोर्ट हाम्रा टिभी जर्नलिस्टले गरेका छन्। मेलम्ची पुगेर आजको कार्यक्रममा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्छौँ। आजकै कार्यक्रममा एउटा अनौठो रिपोर्ट पनि समावेश भएको छ। जनावरको मृत्युको सर्टिफिकेट बनाउँदा अथवा प्रमाणित गर्दा गाई मरेको प्रमाणित गर्न स्थानीय सरकारकोमा पुग्दा सिफारिसको लागि 1500 पैसा लागेको छ। गाईलाई त 1500, भैँसीलाई 1200। अनि यो भैँसीलाई 1200, गाईलाई 1500 भए हाँस कुखुरालाई कति होला थाहा छैन। मन लाग्दी कुन मापदण्ड हेरेर, कुन नियम, कुन कानुनले कसरी कसले के रेट निर्धारण गर्यो थाहा छैन। त्यही अचम्म लागेको भएर आजको कार्यक्रममा यस विषयलाई प्रवेश गराएका छौँ र सम्बन्धित निकायसँग कुराकानी गरी यसको वास्तविकता जान्ने कोसिस गर्नेछौँ। र अर्को विशेष रिपोर्ट पनि छ, गोर्खाको एउटा रिपोर्ट छ, नागरिकताका विषयमा झुटो विवरण पेश गरी नागरिकता बनाइँदा आमालाई दिदी भन्नुपर्ने बाध्यात्मक परिस्थितिको सृजना भएको छ। आफ्नै आमालाई कानुनी रूपमा नागरिकताका कारणले दिदी भन्नुपर्ने अवस्था कसरी सृजना भयो, यस्ता झुटा विवरण कसरी पेश भए, के स्वार्थले पेश भए र नागरिकता बन्यो, आजको कार्यक्रममा विशेष रिपोर्टसहित प्रस्तुत हुनेछौँ। गोर्खाको एउटा विषय यो, एउटा फलोअप रिपोर्ट पनि छ सँगसँगै। हेरौँ समयले कतिको साथ दिन्छ। सबभन्दा पहिला आजको पहिलो विषय, सामुदायिक विद्यालयमा व्यवस्थापन समिति गठन गर्दा ठुलै राजनीति हुने गर्छ। हेर्दा सामान्य लागे पनि विद्यालय व्यवस्थापन समितिको चुनाव नै हुन्छ, उस्तै परे प्यानल नै आफ्नै प्यानल बनाएर लडाइँ नै हुन्छ। विद्यालय व्यवस्थापन समितिमा यस्तो राजनीति किन हुन्छ होला भन्ने प्रश्नको एउटा उदाहरण सिन्धुपाल्चोकको मेलम्ची स्थित जनजागृति माविमा देखिएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 कटुन्जे स्थित जनजागृति माविमा भूकम्पपछि जिल्ला शिक्षा इकाई मार्फत 8 कोठे भवन निर्माणका लागि 96 लाख 96 लाख रकम विनियोजित भयो। उक्त रकममा विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासन मिलेर भवन निर्माण गर्नुपर्ने कानुनी व्यवस्था छ, तर उक्त विद्यालयमा भने कानुनी बाटो लत्याएर भवन निर्माणका लागि आएको बजेटबाट 11 लाख विद्यालयलाई बचाइदिने भन्दै भवन निर्माणको जिम्मा विद्यालय व्यवस्थापन समितिका अध्यक्षकी व्यवस्थापन समितिकी अध्यक्षका श्रीमानले लिए। भवन निर्माण पनि भयो, तर विद्यालयको नाममा एक पैसा पनि बचेन, उल्टो अझै 5 लाख पुगेन। सिन्धुपाल्चोकको मेलम्ची पुगेरै टिभी जर्नलिस्ट युवराज कणेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गर्न ठुलै राजनीति हुन्छ। विद्यालय व्यवस्थापन समितिमा बस्न मान्छे किन राजनीति गर्छन् भन्ने उदाहरण सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 कटुन्जे स्थित जनजागृति माविमा देखिएको छ। भूकम्पपछि विद्यालयको 8 कोठी भवन पुनर्निर्माणका लागि जिल्ला शिक्षा एकाइ मार्फत 96 लाख रुपियाँ बजेट निकासा भयो। शिक्षा नियमावली अनुसार शिक्षा एकाइ मार्फत भवन निर्माण गर्नका लागि गएको बजेटमा विद्यालय व्यवस्थापन समिति र विद्यालय प्रशासनले नै बनाउनु पर्ने हुन्छ।
ठेक्कालाई दिएर त्यहाँ निर्माण व्यवसायीबाट गराउनु पाइँदैन, पाइँदैन।
पाइँदैन होइन सर? के यो बनाउनु पर्ने चाहिँ कसले?
त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवारले,
विद्यालय परिवारले बनाउनु पर्ने होइन?
विद्यालय व्यवस्थापन समिति ठ्याक्कै
विद्यालय व्यवस्थापन समितिले बनाउनु पर्छ।
विद्यालयका प्रधानाध्यापक रामबहादुर तामाङका अनुसार विद्यालय प्रशासन र समितिले बजारमा सामान तथा कामदार समिति व्यवस्था गरिसकेपछि एकाएक विद्यालय व्यवस्थापन समितिको बैठकले विद्यालयलाई 11 लाख बचत गरिदिने शर्तमा कुमार प्रसाद पाण्डेलाई कामको ठेक्का दिने निर्णय गर्यो।
उहाँले ठेक्का लिने भन्यो, स्कुलले बनाउन नदिने हो भने अध्यक्ष उहाँकै आफ्नै बुढी। अब एक खालले अब भनौँ न समितिले बनाउने भनेर हामी बजारमा गएर सबै चिज गरिसकेपछि बिचमा अब यो भनौँ न त्यो बठ्याइ के केही रुपियाँ बचाइदिन्छु भन्यो, बचाइदिन्छ भने त गरौँ त भनेर हामी भगवान् समितिहरूले पनि हुन्छ भनेर।
ए कस्तो?
कुमार पाण्डे विद्यालय व्यवस्थापन समिति अध्यक्ष गीता पाण्डेका श्रीमान हुन्। अहिले विद्यालय भवन निर्माण सम्पन्न भएर हस्तान्तरण भइसक्यो, तर विद्यालयको नाममा कुमार पाण्डेले बचत गरिदिनु पर्ने 11 लाख त बचत नै भएन, अझै 5 लाख रकम विद्यालयले दिनुपर्ने देखिएको प्र तामाङ बताउँछन्।
उहाँको बिल भाउचर अनुसार उहाँले जुन 11 लाख बचाइराख्छु भन्नुभएको थियो, त्यो पैसा बचाउन नसक्ने प्रतिबद्धता देखाएको रकम नसक्ने भनेपछि हामीले चाहिँ ठिकै छ, अब उहाँलाई अब त्यस्तो गाह्रो भयो, अब नसक्या हो भने अब उहाँलाई पैसा दिनुपर्छ भन्ने खालको एक खालको समितिहरूको कुरा भए पश्चात उहाँलाई हामीले केही रकम भुक्तानी दिइसक्यौँ र उहाँलाई नपुगेको 5 लाख चान्चुन पैसा हामीले पछि दिउँला भनेर निर्णय गरेर राखेका।
विद्यालय व्यवस्थापन समिति अध्यक्ष गीता पाण्डेले समेत विद्यालयलाई 11 लाख बचत गर्ने भनेर नै कानुनी रूपमा नमिल्ने भए पनि भित्री तरिकाले विद्यालय व्यवस्थापन समितिले दिएको तर ढुवानी र सामग्रीको चर्को मूल्य तथा बीचमा कुमार पाण्डे जेल परेको कारण विद्यालयका लागि 11 लाख बचाउन नसकेको स्वीकार गरिन्।
हामीले चाहिँ स्कुललाई 11 लाख बचाउने भन्ने कुरोमा काम गर्न खोजे होइन, सबैजना मिलेर हुन्छ ठिकै छ 11 लाख बचाउने काम गरे हुन्छ भनेर सबैको नेतृत्वमा काम गर्नु भनेर कुमार पाण्डेलाई दिने भनेर उहाँहरूले दिनुभएको थियो होइन। कागज पनि एउटा मतलब प्रमाणित गरेर त गर्न मिल्दैन निर्णयमा चाहिँ होइन सर, एउटा भित्र रूपले चाहिँ एउटा सामाजिक भित्र रूपले चाहिँ गर्ने हुन्छ। अब बचाउन त किनभने जहिले पनि जनजाति मावि स्कुल घाटा घाटा घाटामा गइरहेको छ, सबै कति ऋणमा छ, ऋण तिर्नुपर्छ, जग्गा किन्यौँ हामीले होइन।
त्यो तपाईँहरूले बचाउनु भयो कि भएन त? त्यसो भए म्याम, घाटा घाटा घाटामा छ भने तपाईँहरूले बचाउने भनेर काम गर्नुभयो, बचाउनु भयो कि नै त?
हजुर सर, हजुर सर सुन्नु न, अनि बस्न सकेन नि त सर, कसरी बस्छ? अब ढुवानी बढी थियो, सामान मालमलहरू सबै बढी थियो, अहिले जस्तो थिएन।
तर उनका श्रीमान तथा विद्यालयको भवन बनाएका कुमार पाण्डेले भने आफूले 11 लाख बचत गरिदिन्छु भन्ने सम्झौता नै नगरेको, गर्न नसकिने र कहीँ कतै नलेखेको निर्णय नै नगरेको दावी गरे। यो सुन्नुहोस्।
कुरा गर्नुहुन्छ।
तपाईँले विद्यालय व्यवस्थापन समितिसँग बैठक गरेर यो भवन मैले 11 लाख बचत गरिदिने तरिकाले बनाउँछु भनेर सम्झौता गर्नुभएको छैन?
छैन। कसले भने कहाँ छ त्यो? कहाँ लेखिएको छ? कहाँ लेखिएको छ?
लेख्नु भएको छैन होइन?
छैन, छैन, हामीले त्यस्तो गरेको छैनौँ।
तपाईँले हस्ताक्षर नै गर्नुभएको छैन त्यसो भए?
छैन, हामीले गरेको छैनौँ।
तर कुमार पाण्डेले निर्माणका लागि जिम्मा दिने भनी व्यवस्थापन समितिले गरेको निर्णय र कुमार पाण्डे दोस्रो पक्ष तथा पहिलो पक्ष विद्यालय व्यवस्थापन समिति सहित प्रहरीले गरेको सम्झौता पत्र हेर्नुहोस्। विद्यालय व्यवस्थापन समितिको बैठकमा समाजसेवी तथा विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य कुमार प्रसाद पाण्डेले विद्यालयलाई 11 लाख बचत गरिदिने, आवश्यक सामग्री खरिद तथा निर्माण ठेकदार समेत जिम्मा दिने निर्णय गरेको छ। यो हेर्नुहोस्। कानुन तथा ठेक्का सम्झौता दिन नपाइने जिल्ला शिक्षा एकाइ प्रमुखको यो भनाई फेरि सुन्नुहोस्।
ठेक्कालाई दिएर त्यहाँ निर्माण व्यवसायीबाट गराउनु पाइँदैन, पाइँदैन।
पाइँदैन होइन सर? के यो बनाउनु पर्ने चाहिँ कसले?
त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति, विद्यालय परिवारले।
विद्यालय परिवारले बनाउनु पर्ने होइन,
विद्यालय व्यवस्थापन समिति ठ्याक्कै।
विद्यालय व्यवस्थापन समितिले बनाउनुपर्छ।
यसरी विद्यालय व्यवस्थापन समितिसँग नभएको अधिकार प्रयोग गरेर प्रलोभनमा पारेर विद्यालयले नै बनाउनु पर्ने भवन पूर्व सदस्य तथा समाजसेवीका नाममा जिम्मा लगाउँदा अहिले विद्यालय प्राङ्गणमा थुप्रिएको माटो व्यवस्थापन गर्न समेत विद्यालयसँग आर्थिक स्रोत छैन।
दर्शकहरू, यो विद्यालय व्यवस्थापन समिति गठन गर्दा किन यति ठुलो राजनीति हुन्छ भन्ने कुराको एउटा उदाहरण र थुप्रै अन्य दृष्टान्त सहितको यो रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रो रह्यो जनजागृति मावि व्यवस्थापन समितिकी अध्यक्ष गीता पाण्डेसँग। उहाँसँग आजको कार्यक्रममा यसबारे कुरा गर्ने निदो भइसकेको थियो। उहाँका परिवारका सदस्यहरू समेत कार्यालयमै आई उहाँसँग कुराकानी गर्ने निदो समेत भएको थियो, तर यतिखेर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेको छैन। पूर्व निर्धारित कुराकानी र पूर्व निर्धारित कुराकानी भए अनुसार यस विषयमा भएका हाम्रा जिज्ञासा, आम जति पनि सरकारवालाहरूको तर्फबाट हामीले गर्ने प्रश्नहरू थाती राख्न आज हामी विवश भएका छौँ। तर यो खुल्लम खुल्ला देखिएको अनियमितता बारेको फलोअप पक्कै पनि हामी गर्ने कोसिस गर्नेछौँ र सम्बन्धित निकायसँग कुराकानी गरी यसका जिज्ञासाहरू शान्त पार्ने कोसिस गर्नेछौँ। अन्यथा पनि यसै कार्यक्रमलाई र यसै रिपोर्टलाई आधार मानेर स्थानीय जति पनि चासो राख्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि यसको फलोअप गर्नुहुनेछ र यसलाई टुङ्गेमा पुर्याउन र यस किसिमको यो गतिविधि जुन भएको छ त्यसबारे प्रश्न गरिदिनु हुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त हुन चाहन्छौँ। र आजको लागि अब अर्को विषय जानुभन्दा पहिला टेलिफोन लाइनमा हामीसँग कोही दर्शक आफ्नो समस्यासहित आउनुभएको जानकारी मैले प्राप्त गरेको छु। स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर दाजु नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापा दमकबाट पशुपति शाह बोल्दैछु दाजु।
हजुर, आफ्नो शुभ नाम एकपटक फेरि बताउनु होला, झापाबाट।
पशुपति शाह।
हजुर पशुपतिजी, आफ्नो समस्या के का लागि हामीलाई सम्झिनु भयो बताउनु होला।
हजुर, मेरो साथीले मलाई एकचोटि विदेश पठाइदिन्छु भनेर मसँग लेनदेन कारोबार भएको थियो होइन।
हजुर
अनि मलाई के अरे अरू अरूकै नाममा पैसा पठाउन लगायो, यो मान्छे मेन पावरको मेन मान्छे उसको नाममा पठाउनु भइहाल्छ भनेर कुरा गऱ्यो होइन।
हजुर
अनि मैले त्यो अब उसले भनेअनुसार मैले पठाउँदै गएँ। अब पठाउँदै जाँदाखेरि उसले मलाई मालदिप्सको लागि पठाइदिन्छु भनेर सबै कुरो प्रोसेस भइसक्यो, अब पैसा मात्रै पठाउनु बाँकी छ भनेर भन्यो है।
हजुर।
अनि मैले पठाउँदै गएँ, पठाउँदै गएँ, लास्टमा कुरा बुझ्दै जाँदा त प्रोसेस पनि अब भयो भएन थाहा भएन, भरे उसले त पैसा अन्त्य अन्त्य खर्च गर्दो रहेछ। मेन पावरमा पनि पैसा अब दिएको कुरो मेन पावरको मान्छेले पनि भन्दैन। अनि अब उसँग पैसा माग्दाखेरि अब उसले मेरो नाममा पठाएको छ कुरो मैले दिनुपर्ने भनेर जस्तो कुरा गर्छ होइन।
तपाईँले पैसा कुरो कुरो पठाउनु भयो, मालदिप्स लगिदिन्छु भन्यो, ऊ तपाईँको साथी थियो, तर उसले त्यो पैसा म्यानपावरलाई दिएको छैन रहेछ, आफैले चलाएछ।
हजुर हजुर, आफैले चलाएको रहेछ। मलाई पठाउन लागेको थियो एउटा सुमन खनालको नाममा होइन।
कति पैसा पठाउनु भयो?
मैले जम्मा 1,27,500 पठाएको छु दाजु।
अनि त्यो पठाउँदाखेरि कुनै कारण कागज पत्र केही गर्नुभएको छ कि कसरी पठाउनु भयो, क्यास दिनुभयो?
मैले उसँग कागज सबै गरेको छ, चन्द्रगढी इलाकामा के अरे वकिलकोमा लगेर होइन।
हजुर, के भनेर त्यसमा के भनिएको छ?
अनि
त्यसमा वैदेशिक रोजगारी भनिएको छ, प्रयोजन कि यसै के लेनदेन गर्नुभएको छ?
वैदेशिक रोजगारी भनेरै लेनदेनको कागज गरेको छ दाजु।
हजुर, लेनदेनको कागज त्यसै।
त्यो कागज पनि मैले राखेको छु। उसले मलाई पैसा तिर्छु भनेर एउटा चेक पनि दियो होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कको।
हजुर हजुर
त्यो ब्याङ्क पनि अरूकै चोरेर ल्याएर दिएको रहेछ मलाई।
हस्
त्यो डेट भनेको 2075 साल।
हजुर। अब यसमा तपाईँलाई म सल्लाह दिइहालौँ। तपाईँ जस्तै धेरै साथीहरू हामी कहाँ आउनुहुन्छ, तपाईँले अलिकति भए पनि हुन त तपाईँले जान्न बुझ्न सक्नु भएन होला त्यो मेरो पैसा सही ठाउँमा गएको छ कि छैन भनेर, र त्यो पैसा तिर्नुपर्ने थियो थिएन भनेर जान्न बुझ्नु भएन।
हजुर हजुर
तर एउटा चाहिँ तपाईँले ठगिए पनि अथवा अप्ठ्यारोमा परे पनि एउटा राम्रो काम के गर्नुभएको छ भने वैदेशिक रोजगार प्रयोजनका लागि भनेर कागज गर्नुभएको छ। त्यसले गर्दा तपाईँलाई कानुनी आधार मिल्छ।
हजुर।
वैदेशिक रोजगार विभागमा तपाईँले ती व्यक्ति उप तपाईँले आफ्नो केस दर्ता गर्न सक्नुहुनेछ। आधार तपाईँसँग प्रशस्त छन् र हामी आशा गर्दछौँ, हुन त धेरै मानिसहरू यो समस्यामा परेका छन्, तपाईँ पनि यही प्रक्रिया मार्फत आफ्नो पैसा फिर्ता गर्ने क्रममा जान सक्नुहुन्छ। तपाईँलाई यो सल्लाह म दिन चाहन्छु। तपाईँ मार्फत अन्य धेरै दाजुभाइ दिदीबहिनीहरूलाई बनाउन चाहन्छु। एउटा बहुतै महत्त्वपूर्ण कुरा यसै सन्दर्भमा म जोड्न एकदमै जरुरी ठानिरहेको छु। यतिखेर धेरै मानिसहरू ठगिएको, वैदेशिक रोजगारका लागि पैसा मागेको अनि त्यो कुनै चेक मार्फत कारोबार नगरेर क्यास पैसा दिएको, त्यसको कुनै रेकर्ड नभएको, कुनै कागज नभएको समस्या बोकेर हाम्रो कार्यक्रममा दैनिक दर्जनौंको सङ्ख्यामा आउनुहुन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँको आफन्त नै किन नहोस्, पैसाको कारोबार गर्दा कागजपत्र गर्नुहोला। वैदेशिक रोजगारीका लागि पैसा दिनुभएको छ भने त्यो कागजमा वैदेशिक रोजगारीमा यो देश जानका लागि भनेर यसरी यति पैसा दिइएको भनेर लेख्न नबिर्सनुहोला। र विभिन्न मनी ट्रान्सफरहरू मार्फत पैसा पठाउँदा पनि प्रयोजन वैदेशिक रोजगार भनेर लेख्न टिपाउन नबिर्सनुहोला। म तपाईँलाई फेरि पनि पटक पटक अनुरोध गर्न गइरहेको छु र यो विषयमा अत्यन्त ध्यान दिनुहोला। धेरै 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 मानिसहरू ठगिनु भएको छ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। पछिल्लो दिनमा सबैभन्दा बढी र रोचक समाचारहरू स्थानीय निकायकै गतिविधिहरूबाट आइरहेका छन्। वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष अनि मेयर साहबहरू, उपमेयर साहबहरू रोचक रोचक समाचार बनाउन हामीलाई सहयोग गरिरहनु भएकै छ। जनप्रतिनिधिका क्रियाकलापहरूका समाचार त छँदैछन्, उनीहरूले लगाएका नयाँ नयाँ नियमहरू पनि कम्ती रोचक छैनन्। आज नवलपरासी सुस्ताको कावासोती नगरपालिका वार्ड नम्बर 14 को चर्चा गर्न गइरहेका छौँ। यस वडाले गाई मरेको सिफारिस बनाउन मात्रै 1500 रुपियाँ लिएको पाइएको छ। गाई मरेको सिफारिसको त 1500 लिइयो, तर भैँसी मरेको सिफारिस बनाउन चाहिँ फेरि 1200 रुपियाँ लिइएको छ है। एक पशु मरेको प्रमाणित गर्न कर कसरी निर्धारण हुन्छ? दुई, गाईको भैँसीको सिफारिसमा के आधारमा फरक? खसी बाख्रा हाँस कुखुराको दर रेट कति होला? टिभी जर्नलिस्ट कृष्ण पाण्डेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नवलपरासीको सुस्ता पूर्वमा पर्ने कावासोती नगरपालिका 14 का ध्रुवकुमार श्रेष्ठ आफ्नो गाई मरेपछि बिमा रकम भुक्तानी दाबी गर्न गए। बिमा कम्पनीले वडा कार्यालयको सिफारिस आवश्यक पर्ने बतायो। त्यसपछि उनी सिफारिसका लागि वडा कार्यालयमा पुगे। उनलाई वडा कार्यालयले सिफारिस त बनाइदियो, तर त्यसबापत नगरपालिकाले 1500 रुपियाँ लियो। गाई मरेको सिफारिसको पनि त्यति धेरै शुल्क लिएपछि श्रेष्ठ अचम्ममा परे।
28 गते मेरो आइएमए इन्सुरेन्स जनरलबाट बिमा गरेको गाई मरेको थियो। इन्सुरेन्सले मलाई वडा कार्यालयको सिफारिस मागेको थियो। वडा कार्यालयको सिफारिस माग्न जाँदाखेरि रसिद बमोजिम र मुचुल्का बमोजिम भनेर रु 1500 उठाएको थियो हामी किसानबाट। के यही हो किसानलाई दिएको नेपाल सरकारले सहुलियत?
त्यस्तै कावासोती 14कै सङ्गीता तिमिल्सिनासँग पनि भैँसी मरेको सिफारिस बनाए बापत वडा कार्यालयले 1200 रुपियाँ लिएको छ।
मुचुल्काको लागि 1000 गरेर 1200 तिरिएको हो। भैँसी मर्यो, एउटा किसानको गोठमा भैँसी मर्यो। अब बिमा क्लेम गर्नको लागि वडा कार्यालयमा पुग्दाखेरि हामी किसानसँग चर्को महसुल लिएको छ। 1200 भनेको धेरै ठुलो रकम हो।
यसरी वडा कार्यालयले एउटै सिफारिसको लागि अलग व्यक्तिबाट अलग अलग रकम असुलेको छ। पशुको मृत्यु भएको प्रमाणित गर्ने सिफारिसको लागि वडा कार्यालयले मुचुल्का र सिफारिस शीर्षकमा एकजनाबाट 1200 र अर्को व्यक्तिबाट 1500 रुपियाँ शुल्क लिएको छ। यो हेर्नुहोस्। देशसँगै शासन प्रणालीमा गएसँगै देशले ठूलो फड्को मार्ने आम अपेक्षा थियो, तर त्यसको ठिक विपरीत स्थानीय तहले विभिन्न शीर्षकमा लिने कर र शुल्कले आम नागरिकहरू झन समस्यामा परेका छन्।
दर्शकहरू, यो विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ नवलपरासी सुस्ता कावासोती नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष जित बहादुर महतो। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते नमस्ते सर।
सर, यो गाईको 1500 लिनुभएछ, मृत्युको यो सिफारिसको, भैँसीको 1200 रहेछ, हाँस कुखुराहरूको पनि अलग अलग रेट बनाउनु भएको छ कि के आधारमा यो रेट तय गर्नुभएको के हो सर?
नमस्कार। ए छैन,
यो अलिकति बुझाउनु पऱ्यो सर।
यस्तो छ हेर्नुहोस्, सार्वजनिक मुचुल्का बापतकोहरू 1000 रुपियाँ, विविध सिफारिसको 500 र जन्म मृत्यु विवाह र बसोबास प्रमाणितकोहरू 200 दस्तुर लिने अनि कावासोती नगरपालिका आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रममा र बजेटमा उल्लेख भए अनुसार नै सङ्गीता तिमसिनाको भैँसी मरेको मुचुल्का बापत 1000 र बिमा सिफारिस बापत 200 रुपियाँ गरी जम्मा 1200 लिएको हो सर।
हजुर, 1200 भैँसीको लिनुभयो भने गाईको चाहिँ 1500 रहेछ नि त, फेरि अलग अलग रहेछ रेट।
अब हजुर सर, अब गाईको सन्दर्भमा तपाईँको नगरपालिकाको नीति तथा कार्यक्रम मुचुल्का बापत 1000 दस्तुर लिने भन्ने कुरा तोकिएको भए तापनि बिमा रकम भुक्तानीको सिफारिस बापत लिने दस्तुर यकिन नभएकोले सङ्गीता तिमसिनाको हकमा वडा सचिव हाम्रो जीवन राई मरेको बुझी मृत्यु प्रमाणित बापत रु 200 र ध्रुव कुमार श्रेष्ठको हकमा विविध सिफारिस बापत लाग्ने सिफारिस 500 को दस्तुर काटिएको हो सर।
हजुर हजुर, यो कसरी बन्यो सर? यो नियमावली कसरी बन्यो, यो दस्तुर कसरी तय भयो, यसको मापदण्ड के रहेछ, एकपल्ट अलिक बुझाइदिनुहोस् न, अरू अरू सबैलाई पनि सजिलो होस्। बडा अनौठो सुनियो, पशु मृत्युको चाहिँ विवरण दिँदाखेरि नै यत्रो ट्याक्स तिर्नुपर्ने, यत्रो चाहिँ कर लिनुपर्ने भने त बडो अचम्म भयो।
हजुर,
यसरी त मान्छेहरू त
अचम्म त छ सर होइन, यसमा त तपाईँको यो त धेरै नै हो। यो के अरे पशुको यो बिमा बापत 1000 रुपियाँ सार्वजनिक मुचुल्का लिँदा यो धेरै नै हो। यो नगरपालिकाको नियमअनुसार हामीले लिएको हो सर।
त्यही त नगरपालिकाको नियम कसरी पास भयो, के त्यस्तो कसरी त्यो नियम कसरी तय भयो, एकपटक जान्न मन लाग्यो। यो देशैभरिको नगरपालिकाको यही नियम हो कि तपाईँको नगरपालिकाको हो कि कसरी यो भयो, मलाई अलिकति जान्न मलाई मन भयो।
अब देशैभरिको त सर होइन, अब नगरपालिकाको यो तपाईँको अब 2076-77 को वार्षिक योजनामा अब यो नगरपालिकाले पास गरेको, अब नगरपालिकाले हामीले ती अनुसारको अब तोकिएको अनुसारमा हामीले अन्यलताको स्थिति पुग्न गयो सर।
त्यही त यो नियम तपाईँहरूले पास गर्नुभयो, तपाईँहरूले बनाउनु भयो, तपाईँहरू नगरपालिका जो पनि बस्नुभएको छ जनप्रतिनिधि लगायत तपाईँहरू बसेर तपाईँहरूले तय गर्नुभयो यो, अनि राम्रो भयो सर यो, यत्रो धेरै जनतालाई सुख दिन्छु, सुविधा दिन्छु
हजुर हजुर सर, हजुर। यो त होइन, यसमा सर यसमा त म पनि तपाईँको नगरपालिका गएर यो चाहिँ हामीले अब तपाईँको यो मृत्यु बाबत सार्वजनिक मुचुल्का यति र यति उल्लेख गर्न पर्छ भनेर म पनि तपाईँको नगरपालिकामा गएर तपाईँको म पनि यो कुरा उठान गरिराखेको छु सर।
होइन। अनि त्यही त अब स्थानीय मान्छेलाई जो किसानहरू छन् उनीहरूलाई हेर्नुहोस् त, एउटा मृत्यु भएको यति सिफारिस एउटा बनाउन, यति सिफारिस यसै बनाइदिने नियम बनाउन सकिँदैन, यति जाब सिफारिस अथवा सामान्य दस्तुर 10 20 50 100मा दस्तुर लिएर यति सिफारिस बनाउन सकिँदैन, हजार हजार 1500 1200 अझ फरक फरक यति धेरै यो रकम ठुलो भएन। यो चाहिँ सिंहदरबार गाउँ गाउँमा पुग्छ भन्नुभन्दा पनि यो त सबैले लुट्ने एउटा ठाउँ सिंहदरबार होइन कि लुट्नका लागि बनाइएको दरबार बनाए जस्तो महसुस भएन? जनताले कम्प्लेन गरिरहेका छैनन्?
जनताले त कम्प्लेन गरिराख्नुपर्छ सर होइन। यसमा हामीले म पनि सर अब तपाईँको नगरपालिकामा गएर तपाईँको यो कार्यपालिकाको बैठकमा यो हामीले यसको अब बिमा सम्बन्धी कति लिने यो यकिन हुन पर्यो भनेर म यसमा पनि म तपाईँको यो कुरालाई चाहिँ मैले उठान गरिराखेको अवस्था छ सर।
जस्तो तपाईँलाई एउटा निर्वाचित जनप्रतिनिधि भएर जनतासँग यदि कर लिँदाखेरि अप्ठ्यारो महसुसै भएको छ, यो त पक्का हो नि।
पक्का हो सर।
अब के गर्न सकिएला सर? अब तपाईँले उठाउनुहुन्छ यसको
यसलाई अब कार्यपालिकाको बैठकबाट यसलाई हामीले सच्याएर लिएर जान सक्नुपर्छ सर।
सकिन्छ, यो सकिन्छ, सकिने।
सकिन्छ सर, सकिन्छ।
अनि यस अगाडि किन नगर्नु भएको त? यसै पनि त हाल्दाखेरि अरे कस्तो गरियो बिचरा जनतालाई यत्रो धेरै लियो भनेर यो पास गर्दा, यो कार्यविधि बनाउँदा अथवा यो नियमहरू बनाउन एउटा जनप्रतिनिधिको काम त ल मेकर भनिन्छ नि होइन, कानुन बनाउनका लागि गइएको पनि हो।
यस अगाडि तपाईँको
अनि यस्तो अवस्थामा यस्तो चिज पनि ल्याइएछ भनेर यो कर त्यो तिराउँदा जनताको खल्तीबाट, थैलीबाट, पकेटबाट, पर्सबाट त्यो पैसा लिएर रसिद काट्दाखेरि नै मन दुख्नुपर्ने हो नि, होइन र?
यो त हो सर, यो त एकदम हो सर होइन। अब हामीले यसमा हामीले अब यो नेटबस हामीलाई अब यसमा हामीले अब अन्यलताको स्थितिले यो हुन पुगेको हो सर। अब यसमा हामीले सच्याएर हामीले जानेछौँ सर यसमा।
हस्, धेरै धन्यवाद। यहाँले सचिएर जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो गलत हो भन्ने कुरा तपाईँले महसुस गर्नुभएको छ र यसलाई प्रक्रियागत ढङ्गबाट यसलाई सच्याउने प्रतिबद्धता र आफ्नो तर्फबाट पहल गर्ने जुन प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभयो, म वडाध्यक्षज्यू तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यो प्रतिबद्धताका लागि। र साँच्चै नै यो एउटा आश्चर्यको विषय हो, गाई भैँसी मरेको र इन्सुरेन्सको क्लेम गर्नका लागि त्यो सिफारिस लिँदाखेरि 1200 1500 पैसा त्यो सिफारिसका लागि लिनु भनेको साँच्चै नै एक प्रकारको लुट हो। यो लुट बन्द हुन जरुरी छ। अब टेलिफोन लाइनमा आउनुहुने कोही दर्शकलाई म स्वागत गरिहाल्छु। आफ्नो समस्यासहित आउनुभएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
एकबाट बोल्दैछु सर म।
अलिकति काटिएर आयो, एकपटक फेरि आफ्नो शुभ नाम बताउनु होला। हेलो हेलो, सुनिरहनु भएको छ मलाई? उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भएको छ, सायद केही महत्त्वपूर्ण जरुरी समस्याका साथ आउनुभएको थियो होला, तर फेरि कोसिस गर्नेछौँ। बेला भएको छ ब्रेकको, ब्रेकपछि उहाँसँग जोडिने कोसिस गर्नेछौँ।
ब्रेकपछि अर्को एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ। झुटो विवरण प्रस्तुत गरी नागरिकता बनाउँदा आफ्नै जन्म दिने आमालाई दिदी भन्नुपर्ने बाध्यात्मक परिस्थितिको सृजना भएको छ। कसरी? यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरू प्रस्तुत गर्दै त्यस समस्या उप सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गरी तपाईँको तर्फबाट प्रश्न गरी त्यसलाई समाधानको लागि प्रयास गरिने यो कार्यक्रममा हामी देशैभरिका र विदेशमा समेत रहनुभएका नेपालीहरूका समस्यालाई रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ र समाधानको कोसिस गर्दछौँ। आम जनजीवनका सामान्यभन्दा सामान्य विषयहरू कार्यक्रमका प्राथमिकता हुन्। यद्यपि केही ठुला विषयहरूमा हामी ध्यान भने कहिलेकाहीँ दिने गर्दछौँ, तर आम नागरिकका सामान्य विषयहरू हाम्रो प्राथमिकतामा पर्दछन्। कार्यक्रम प्रसारण भइरहेको अवधिमा प्रत्यक्ष रूपमा आफ्ना कुराकानी, आफ्ना समस्या राख्नको निमित्त दुईवटा टेलिफोन नम्बरहरू हामीले तपाईँका लागि खुला राखेका छौँ। यी दुवै टेलिफोन नम्बरमा फोन गर्दा तपाईँको पैसा खर्च हुँदैन। यी टोल फ्री नम्बरहरू हुन् 1660 011 24 24, 98 015 7 24 24 र पछिल्लो नम्बरमा भाइबर मार्फत पनि तपाईँ भिडियो म्यासेजहरू पठाउन सक्नुहुनेछ, भिडियो कल गर्न सक्नुहुनेछ। कार्यक्रम प्रसारण नभएका बेलामा म्यासेज मार्फत आफ्ना समस्या 24 घण्टा राख्न सक्नुहुनेछ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। गोरखाका सबिन परियारको नागरिकता बनाउँदा आफ्नै बाबु दाबी गरेका व्यक्तिले नै झुटो विवरण उल्लेख गरेर दिलाइदिएको नागरिकताका आधारमा आमालाई दिदी भन्नुपर्ने आश्चर्यजनक अवस्था सिर्जना भएको छ। नागरिकतामा बाबुको नाम अनिवार्य गर्नुपर्ने प्रचलित नियमका कारण उनको नागरिकता बनाउँदा सेटिङ मिलाएर मामा घरका हजुरबुवाको नाममा बाबुको ठाउँमा उल्लेख गरेर पठाइएको रहेछ, बनाइएको रहेछ। मामा घरका हजुरबुवालाई बाबु भनेर उल्लेख गरिएको रहेछ। 2060 सालमा उनको नागरिकतामा गलत विवरण उल्लेख गर्न स्थानीय अगुवादेखि कर्मचारी समेतको भूमिका देखिएको छ। टिभी जर्नलिस्ट युवराज खणेलले तयार पारेको यो अर्को रिपोर्ट हेर्नुहोस्।
नागरिकतामा बाबुको नाम अनिवार्य गर्नुपर्ने प्रचलित नियमका कारण झुटो विवरण राखेर नागरिकता बनाइएपछि गोर्खाका सबिन परियारले आफ्नै आमालाई नातामा दिदी भन्नुपर्ने असहज अवस्था सिर्जना भएको छ।
आमा छोराको नागरिकता काहीँ लिएर गएर पेस गरौँ भने आमा छोराको नागरिकता ल्याउनुहोस् भन्छ होइन, दिँदाखेरि कार्यालयमा यो त आमा छोरा भएन दिदीबहिनी भयो, दिदीभाइ भयो भन्नुहुन्छ। मैले दिदी पर्ने छ आमालाई, उसरी हिसाबमा त दिदी भन्नुपर्ने रहेछ। अब आमा त अब मरिसकेपछि नि गाउँले के भन्छ, त आमाको क्रिया पनि मिल्दैन भन्छन्। किनभने नि आमा त दिदी परेको थियो नागरिकता अनुसार त भनिदिन्छन्। मैले यसो सोचेँ हो पनि जस्तो लाग्छ।
सबिनका अनुसार 2042 सालमा गोर्खाको साबिक धावा डाँडाका स्थानीय गोपी पुडासैनी भनिने दण्डपानी पुडासैनी र स्थानीय चेपा दमिनीको सम्बन्धबाट सबिन जन्मिए पनि पुडासैनीको घरमा अस्वीकार गरेको कारण चेपा दमिनी छुट्टै बस्दै आएकी थिइन्। सबिन 16 वर्ष पुगेपछि 2060 सालमा गोपी पुडासैनीले आर्मीमा जागिर खानुपर्छ भन्दै जिल्ला प्रशासन कार्यालय गोर्खामा लगे र नागरिकता बनाइदिएका रहेछन्। तर उक्त समयमा सेटिङ मिलाएर बाबुको नाममा उल्लेख गर्नुपर्ने स्थानमा उनका हजुरबाको नाम नै उल्लेख गरिएको रहेछ।
नागरिकता बनाएर अब हामी जिल्ला प्रशासन कार्यालयतिर मलाई कता कता लिएर जानु खासै मलाई त्यति याद छैन। अनि त्यस पछाडि होटलमा खाना रोटी तरकारी खाने बेलामा नागरिकता दिनुभयो। मैले नागरिकता हेरेँ, सबै पढेँ, अनि यो त हजुरबा नाम छ त सर भनेको। अनि उहाँले भन्छ नि यो नागरिकता अहिले यत्तिकै काम चलाऊ, तिमीलाई जागिर खानलाई बनाएको हो, पछि सोच्याउन मिल्छ, पछि सोच्याउला। यो नागरिकता बनाउँदा पनि धेरै खर्च भइसक्यो।
सबिनकी आमाको नाम चेपा दमिनी हो। चेपा दमिनीका बाबुको नाम प्याउती दमाई हो। प्याउती दमाई र सबिन नातामा नाति बाजे पर्छन्। तर सबिनको नागरिकतामा बाबुको नाम उल्लेख गर्ने स्थानमा हजुरबाबु प्याउती दमाईको नाम उल्लेख गरिएको छ। 2060 सालमा सबिनको नागरिकता बनाउने भूमिका खेलेका स्थानीय अगुवा हुमनाथ सापकोटाले समेत उक्त समयमा यताउता गराएर नागरिकता बनाइदिएको स्वीकार गर्छन्।
त्यतिखेर जानी जानी बनाएको, अब त्यो सके सुर्जना नभए त्यही टाइपमा चलाउने हो, के गर्ने त अब आर्मी चेन्ज हुँदैन भयो। त्यतिखेर त्यही मिलाएर गरियो। अब अरू कुरा नलाग्ने, नाइ त सकिन गाह्रो हुन्छ।
गाउँका अन्य स्थानीयले समेत सबिन गोपी पुडासैनीकै छोरा भएको बताउँछन्।
अब त्यो बेलामा अब भुँडी बोकाएको उसले भनेको कुरा हामीलाई प्रष्ट थाहा भयो, थाहा थियो है।
छोरो म उसकै छोरा हो भन्ने कुरो थाहा छँदैछ, सबैलाई थाहा थियो।
थाहा छ, अब
अनुहारै एउटै हुने सबैलाई थाहा छँदैछ।
थाहा छ।
मुचुल्का बनाइदिन तयार भए त हामीले पनि सुनेको जानेको कुरा यो त्यस्तो विधि हल्ला मचिया थियो नि त त्यो बेला पुरै। बाहुनले अब चाहिँ नि परिवारलाई भुँडी बोकाएर छोरा जन्माएर होइन भनेर
उही बाबुले हो बुङकोटेले नरन गरे के के हल्ला सुनेको।
पैसा खाएर अनेक गरेर
मलाई के थाहा आन्टी,
बुङकोटेले नरन गरेर भनेको सुने।
गरेको भन्ने सब थाहा थियो क्या। पछि पछि मैले आजभोलि पो सम्झिँदै गएँ। हामी धरी जाने हो यता उसको अर्को ऊ पनि बुढी पनि थियो नि होइन,
जहाँ जान परे पनि आमा पनि थियो। हजुर,
अर्को आमा नि थियो।
कुन चाहिँ न्वारन हो कि के के पूजा हो कि के पूजाको दिन निस्केर गएको त्यो।
यो विषय जानकारीमा आएपछि सबिन गोपी बुढासैनीलाई बाबु करार गर्दै नागरिकता सच्याई पाऊ भन्दै दर्जनौं पटक जिल्ला प्रशासन कार्यालय गोर्खा पुगे। जिल्ला प्रशासन कार्यालयले गोपी बुढासैनीलाई बोलाएर बयान पनि लियो, तर गोपी बुढासैनीले सबिन छोरा भन्ने अस्वीकार गरिदिए। बयान अस्वीकार गरेको भन्दै जिल्ला प्रशासन कार्यालयले न्यायिक निकायमा जान उनलाई पत्र दियो। जिल्ला प्रशासन कार्यालय गोर्खाका सहायक प्रमुख जिल्लाधिकारी तथा सूचना अधिकारी तुलसीराम पौडेलका अनुसार तत्कालीन समयमा सबिनकी आमाले नै प्याउते दमाई आफ्नै श्रीमान भनी प्रमाणित गरेको र बाबु दावी गरिएका गोपी बुढासैनीले बाबु भन्ने अस्वीकार गरेको कारण अदालत प्रक्रियामा जान सुझाव दिएको बताउँछन्।
उहाँले जसलाई मेरो बुवा भनेर नाता कायम गर्न खोज्नु भएको थियो उहाँले एक्सेप्ट गर्नु भएन होइन।
हजुर।
अनि यो नाता कायमसँग सम्बन्धित भएको हुनाले हामीले चाहिँ उहाँसँग सम्बन्धित सम्पूर्ण प्रतिलिपिहरू उतार गरेर मैले अनुसूचीको फारमहरू सबै उतार गरेर तपाईँको चाहिँ जसलाई बुवा बनाएर खोज्नु भएको छ उहाँसँग चाहिँ नाता कायम गर्न डिएनए चेक गर्ने हामीलाई अधिकार हुँदैन, जिल्ला प्रशासनको क्षेत्राधिकारमा हुँदैन कि।
हजुर सर। हजुर सर।
अनि त्यसपछि चाहिँ अदालतमा जानुहोस् भनेर चाहिँ सबै सेरेस्ताको प्रतिलिपि दिएर पठाए जस्तो लाग्छ।
यो विषयमा अहिलेको भीमसेन गाउँपालिका वडा नम्बर 4 ले समेत पटक पटक सबिन परियार गोपी बुढासैनीकै छोरा भनी मुचुल्का उठाएर जिल्ला प्रशासन कार्यालय गोर्खा र गृह मन्त्रालयमा समेत पठाएको छ। वडा अध्यक्ष मदन कुमार साक्यले समेत सबिन परियार गोपी बुढासैनीको छोरा भन्ने कुरा 2042 सालमा नै गाउँमा टुङ्गिसके पनि नागरिकता बनाउने बेलामा गलत विवरण उल्लेख गरेको पाइएको बताउँछन्।
हामीले भनेअनुसार हामी एउटा क्षमाका मान्छेले व्यक्तिहरूले त्यो दण्डपाणी पुराखानीकै घरमा जानुपर्छ, यो अन्याय भयो, अत्याचार भयो, एउटा चाहिँ छोराछोरीको भेदभावको हिसाबले उसलाई चाहिँ पन्छाउने कोसिस गरियो, त्यो गर्न पाइँदैन भनेर त्यति बेला हामीले आवाज उठायौँ।
हजुर।
त्यो हाम्रो आवाज त्यति चाहिँ टुङ्गोमा पुग्न सकेन।
हजुर।
तर पछि दुई चार दिन अब चेपा डमिनी भन्ने दण्डपाणी पुराखानी घरमा गइन्, एक दुई दिन कति बसिन्। अब पछि त्यहाँ बस्नु टिक्ने स्थिति नभएर फेरि आफ्नै चाहिँ माइत बा आमाको सहारामा बसिन्। त्यसपछि छोरा पैदा भयो। छोरा पैदा भइसकेपछि अब पढ्दै हुँदै पढ्दै जाँदाखेरि अहिले उसको नागरिकता पछि बनाइदियो। नागरिकता अब अलिक षड्यन्त्रमूलक ढङ्गले नागरिकता बनाइयो। अब यो भाइको बा र अब चाहिँ चेपा डोमिनीको बा एउटै बाउ बनाएर नागरिकता बनाइयो।
नागरिकताको गलत विवरण सच्याउन अहिले सबिन कहिले गोर्खा जिल्ला प्रशासन कार्यालय त कहिले गृह मन्त्रालय धाइरहेका छन्। उनलाई असह्य त आफ्नै आमालाई कानुनी हिसाबमा दिदी भन्नुपर्दछ।
त्यो सम्झिँदाखेरि त सर अनि बाँचेको के सार जस्तो लाग्छ आफूले आफूलाई नै। त्यही भएर त नरमाइलो लाग्छ जति बेला पनि त्यो कुराहरू नि आँखा आँसु आउँछ। अब देखिनु भयो हजुरले पनि होइन। अब अहिले त बच्चाको स्कुल, बच्चा 8 कक्षा पढ्ने बेला भएको छ, त्यो जनावर त गर्न पाइएको छैन। बच्चाको के आधारले गर्ने, कसरी गर्ने हेर्नु त। अहिले नागरिकताले यस्तो बिग्रियो भन्नुहुन्छ भन्छन् होइन, त्यो बच्चाको जनावर त अनुमान अनुसार त फेरि बिग्रियो होला नि त भन्छु।
अहिले सबिनलाई आफ्नै छोराछोरीको जन्म दर्ता बनाउन समेत समस्या परेको छ। आफूले सञ्चालन गर्दै आएको फर्म समेत आफ्नो नाममा दर्ता गर्न पाएका छैनन्।
दर्शकहरू, यो रिपोर्टमा देखिए अनुसार यहाँ जानाजान कृत्य गरिएको देखिएको छ। आफ्नै आमाका बुवालाई आफ्नो बुवा अर्थात् मामा घरका हजुरबुवालाई बुवा बनाएर नागरिकता बनाइएको यो विषय सामान्य गल्ती होइन। यहाँ कसको मेलेमतो छ त्यो जान्न बुझ्न जरुरी छ। यसरी एक व्यक्ति कहिले कहाँ कहिले कहाँ दौडधुप गरिरहेका छन्, आफूले नगरेको गल्तीको सजाय भोगिरहेका छन्, जसले गर्दा उनलाई आफूभन्दा अगाडिको पुस्तालाई समेत नागरिकता बनाउन मुस्किल परिरहेको छ। र कानुनी रूपमा हेर्दा आफ्नी आमालाई दिदी भन्नुपर्ने जुन बाध्यात्मक परिस्थितिको सृजना भएको छ, जुन असहज परिस्थितिको सृजना भएको छ, त्यो असहजता आफ्नै ठाउँमा छ। तर गैर कानुनी तरिकाले त्यो सिफारिस गरिने, गैर कानुनी तरिकाले हजुरबुवालाई बुवा बनाएर नागरिकता दिलाइदिनका लागि कसले के के खेल रच्यो त्यो जान्न जरुरी छ। हामी यस विषयको आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ र आजलाई भने अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, यसको फलोअप रिपोर्ट हामी कार्यक्रममा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। केही समय अगाडि हामीले उदयपुरको कटारी नगरपालिकामा रहेको कटारी साना सहकारी खानेपानी तथा सरसफाई आयोजना विषयमा रिपोर्टिङ गरेका थियौँ। त्यहाँ धारामा पानी नआउने तर 17,000 रुपियाँसम्म बिल आएको विषय प्रसारण गरेका थियौँ। हामीले कार्यक्रममा यस विषयमा समाचार प्रसारण गरेपछि अहिले भने खानेपानी तथा सरसफाई आयोजनाले साधारण सभा बोलाएको छ, तर एउटा पनि साधारण सभा नगरेको आयोजनाले सिधै पाँचौं साधारण सभा भनेपछि त्यहाँ विवाद उत्पन्न भएको छ। उपभोक्ताहरूले कार्यक्रममा पहिलो साधारण सभाको ब्यानर राख्न भनेपछि साधारण सभा बिथोलिएको हो। टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
उदयपुरको कटारी नगरपालिकामा रहेको कटारी साना सहरी खानेपानी तथा सरसफाई आयोजनाको साधारण सभा नै उपभोक्ताहरूले बिथोलेका छन्। मासिक 17,000 भन्दा बढी महसुल आएपछि विवादित आयोजनाका बारेमा न्यूज 24 टेलिभिजनको सिधा कुरा जनतासँगमा समाचार प्रसारण भएपछि आयोजनाले साधारण सभा आयोजना गरे पनि खानेपानी आयोजनाले विवरण लुकाउन खोजेपछि झनै विवादित बनेको हो। आयोजनाले पाँचौं साधारण सभा भने पनि हालसम्म कुनै पनि साधारण सभा नभएको भन्दै उपभोक्ताहरू पहिलो साधारण सभाको ब्यानर राख्न आग्रह गरेका थिए।
यो पहिलो साधारण सभा हुनुपर्छ भन्ने सब उपभोक्ताको माग हुँदाहुँदै आयोजक अथवा कार्य समिति सञ्चालक समितिले चाहिँ यो पाँचौँ भनेर गएपछि यो विवादास्पद भएको हुँदा अहिले चाहिँ यो रोकिएको छ।
उपभोक्ताहरूले विगत 2 दशक बढीको समयमा साधारण सभा नै नगरी मनोमानी किसिमले आर्थिक हिनामिना गरेको आरोप लगाउँदै आएका छन्।
पाँचौँ साधारण सभा गर्दाखेरि अब हामीले थाहा नपाएपछि त्यसरी थाहा नभएको चारवटा साधारण सभा भएको थाहा नभएको भएपछि पाँचौँमा भएकोले चाहिँ हामीले चाहिँ विरोध गरेर यो खानेपानीलाई चाहिँ खानेपानी साधारण सभालाई चाहिँ हामीले चाहिँ यसलाई रद्द गरेका छौँ।
समितिले पहिला पनि कुनै पनि साधारण सभा नराखिकन एकैचोटि पाँचौँमा अहिले ब्यानर एकदम झुन्ड्याइरहेछ। एकदम हामीलाई गाह्रो पर्यो। यसमा के हो भन्दाखेरि सुरुमा हाम्रो त अझै भन्नु त धेरै छ। यो खानेपानी यो हामीले ल्याएको हो, सबैले एक एक पैसा उयो गरेर त्यो पनि महँगो धारा भन्दा भन्दै पनि ए पिच हुन्छ, अनेक थरीको के के हुन्छ भनेर 14,000मा हामीलाई खरिद गर्न लगायो।
अत्याधिक चर्को महसुल, खानेपानी धारा खरिदमा सिन्डिकेट लगाएपछि उपभोक्ताहरू आयोजनासँग आक्रोशित बनेका हुन्। साधारण सभा बिथोलिएपछि कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठले नगरपालिकाले तदर्थ समिति गठन गरी लेखा समिति गठन गर्दै आय व्ययको परीक्षण गर्ने र महसुल समेत घटाउने बताएका थिए। आयोजनाले एउटै धारा खरिदमा सिन्डिकेट प्रयोग गरी 40,000सम्म बिक्री गर्ने, मासिक पानीको महसुलमा महँगी लगायतका विषयमा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ।
दर्शकहरू, दुई किसिमका विषयहरू हुन्छन्। एउटा विषय हुन्छ जसका लागि सबैको चासो रहन्छ, सबैको ध्यान जाने खालको रिपोर्ट हुन्छ र केही रिपोर्टहरू यस्ता हुन्छन् जुन स्थानीय विशेष गरेर दूरदराजका ठाउँहरूका लागि बनाइएका रिपोर्ट हुन्छन् र ती ठाउँहरूमा तिनै समस्याहरू पर्दछन् जसबारे सबैको चासो नहुन सक्दछ। त्यस्ता दूरदराजका ठाउँ गाउँ ठाउँका विभिन्न समस्याहरूलाई पनि कार्यक्रममा प्रवेश गराई ती समस्याहरू समाधान गर्ने कोसिस हामी यस कार्यक्रम मार्फत गर्दछौँ। देशैभरि रहेका हाम्रा टिभी जर्नलिस्टहरू यिनै समस्याहरू कार्यक्रममा प्रस्तुत गर्दै तिनलाई समाधान गर्ने जमर्को गरिरहेका छौँ र यसै क्रममा विभिन्न स्थानका सानातिना समस्याहरू जुन हाम्रा प्राथमिकता हुन् तिनै समस्याहरू उप हामी आफूलाई केन्द्रित गराउँदै आइरहेका छौँ र यसलाई निरन्तरता प्रदान गर्नेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।